सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट धेरै दिन पछाडि म श्रमसस्कृति पार्कमा आज आइपुगेको छु। यो फेसिन हल निकै अहिले यहाँ श्रमसस्कृति पार्कमा आउनुहुने आन्तरिक पर्यटकहरूले यो फेसिन हलमा फोटो नखिची अहिले जानुहुन्न। त्यसै गरी मितेरी पुल, रोज गार्डन सबैतिर एक तास फोटो चाहिँ खिच्ने नै ठाउँ बनाएको छ यो। ल यो चाहिँ एसटिबी रोज गार्डन, यो फाउन्टेन हाम्रा दिदीबहिनीहरूको सायद यो नेपालकै अहिले यो फर्स्ट प्र्याक्टिस हुनसक्छ। दिदीबहिनीहरूको श्रमदानबाट मात्रै, नेतृत्वबाट मात्रै यो बनेको एउटा उदाहरणीय एउटा संरचना छ। यो नगरलाई, स्थानीय सरकारलाई उहाँले ह्यान्डओभर गरिसक्नु भएको छ। त्यही भएर यहाँ दिदीबहिनीहरूको सम्मानको लागि दिदीबहिनीको एउटा स्ट्याचु पनि बनाइएको छ। र हाम्रो रोज गार्डन अहिले चाहिँ रोजमय भएको छैन, किनकि यो अफ सिजन भएको कारणले गर्दाखेरि अब रोजहरू चाहिँ त्यति फुल्ने छैनन् सिजनको जस्तो। तर एक वर्षमा यति ठुलो यो ढाक्यो यो रोज गार्डन। अहिले सबैतिर हरियाली छ, यस्तो हरियाली छ, यहाँ देख्न सकिन्छ। चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेका छन्, यहाँ देख्न सकिन्छ। यस्तै मजाले बच्चाहरू, मेरो मुटु पनि भन्छन् दिदीबहिनीहरूले। आहा, यति ठुल्ठुलो भएछ अहिले यो झाँक्री दहको माछा, र निकै बढेछ पनि अहिले पोखरीभरि हुनेछ। अबको वर्ष दिनमा त यहाँ थामी नसक्नु होला जस्तो छ। यहाँ माछाहरू पोखरीमै नअट्ला जस्तो छ, यति धेरै माछा हेर्नुहोस् त ल। आम्मामामामा, झाँक्री दहमा यहाँ झाँक्री यहाँ बसिरहेछन् झाँक्रीहरू। त्यसै गरी यहाँनिर हाम्रो परेवा जोडी गार्डन अहिले यस्तो भएछ है। यहाँनिर खोर्सानी नै खोर्सानी पनि फलेछ यहाँ। आहा, ल साँझको समय मितेरी पुल। ओहो, यति धेरै माछाहरूले। यहाँ चाहिँ हामीले कोही फिस त्यति लगाएको छैन, दुईवटा चाहिँ यो पहिलादेखिको हो। यहाँ चाहिँ तिलिपिया र अरू हालेको छु। यहाँ बढी चाहिँ तिलिपिया छ। यो चाहिँ खाना पनि मिल्ने खालको हो हुन चाहिँ, तर यो कसैकोले चढाएको हुनाले अब यसलाई हामी त्यसरी बेच्दैनौँ। बेच्न चाहिँ धेरै भने हामी यहाँबाट रिलिज गर्छौँ खोलामा पनि। खोलामा नि माछै माछा होस् न होइन। यहाँनिर झाँक्री साँझको समयमा एसटिबी रोज गार्डन। दर्शक भन्नु पऱ्यो। अहिले यो समचौतारी देख्न सकिन्छ, यहाँ अझै कभर गरेर राखिएछ, यसको ओपनिङ गरिएको छैन। अब यहाँबाट चाहिँ यो गोर्खा चौतारीको इलाका सुरु भयो यहाँबाट। अब यहाँ देख्न सकिन्छ यसरी यहाँबाट चाहिँ सुरु भएको छ है हाम्रो जीसी चौतारीको इलाका र यहाँनिर याक्थुम पार्टीले यहाँ पानी पर्दाखेरि ओत लाग्नलाई निकै राम्रो काम गरेको छ यहाँनिर। यसरी यो ठाउँ चाहिँ चिटिक्क बन्दैछ र यहाँनिर ल यो पनि चेन्ज भएछ यहाँनिर। यहाँ मलाई निकै दिन नआएको भएको कारणले गर्दाखेरि यो इम्प्रोभाइज भएछ यहाँनिर। यहाँनिर डोनर्सहरूको नामहरू यहाँ देख्न सकिन्छ। यो मेहरको सम्मको प्रतिमा निर्माण गर्नको लागि 9 जना साथै हाम्रो मूर्तिकार धीरज चामलिङ राईबाट पनि कन्ट्रिब्युसन भनेर यहाँनिर छ। तर उहाँले चाहिँ छुट गरिदिनु भएको यो स्ट्याचुको। र यहाँबाट इन्ट्री भएर ट्याक्कैसँगले यहाँ यसरी यहाँ गरिएको छ यहाँनिर। ल यहाँ चाहिँ परबाट हेर्दाखेरि चाहिँ यो पहिला चाहिँ फोटो थियो होइन, यहाँ चाहिँ फोटोमा थुप्रै आएर खिच्नुहुन्थ्यो, त्यो भएर यहाँ एउटा प्रतिमा चाहिँ निर्माण गर्ने भन्ने कन्सेप्ट भइरहेको थियो। त्यस अनुरूप यहाँनिर अहिले प्रतिमा निर्माण गरिएछ यहाँ देखिन्छ। र यो प्रतिमा चाहिँ खासमा चाहिँ फेसिन होलबाट सुरु भएको। तल एसएनएस चौतारा अघि पनि मैले तपाईँलाई देखाइसकेको छु। यो फेसिन होल बनाउँदाखेरि चाहिँ पुरै यसको स्वरूप निकाल्नु पर्ने भयो, त्यो एनाटोमी मिलाउनको लागि। त्यसो भएको हुनाले पुरै नै बनाउनु पर्ने भएको कारणले गर्दाखेरि हाम्रो धीरज भाइसँग सल्लाह गरियो, अहिले पुरै बनाइराखौँ, भोलि कोही न कोही दाताहरू त आइ नै हाल्नुहुन्छ, त्यस पछाडि यसलाई पनि कहाँ यतै कतै राख्ने भनेर त्यो कन्सेप्टबाट चाहिँ यो निर्माण भएको। यसको लागि सुरुवातमा चाहिँ हाम्रा शैलेश अधिकारी टोरन्टो, हाल टोरन्टो हुनुहुन्छ, उहाँले त्यो फेसिन हलको प्रोजेक्ट गरिदिनु भएको थियो। र कन्सेप्ट चाहिँ मैले बनाएको थिएँ। खासमा सुरुमा अर्कै कन्सेप्ट थियो, पछि त्यसलाई अलिकति इम्प्रोभाइज गरेर why not अलिकति, किनभने यस्ता चिजहरू चाहिँ पर्यटकहरूको मनोरञ्जन अथवा पर्यटकहरूलाई खुसी बनाउनको लागि होइन, एट्र्याक्सन बनाउनु पर्ने भएको हुनाले मेहरको सम्पर्क एउटा यो आउटफिटमा चाहिँ एउटा फेसिन हल बनाउँ भनेर मैले नै प्रस्ताव राखेँ। उहाँले ओके भन्नुभयो अनि पैसा पनि पठाइदिनु भयो र त्यो पैसाले चाहिँ नपुग्ने भयो। अनि हाम्रा मूर्तिकार धीराज भाइसँग सल्लाह गऱ्यौँ, किनकि यो टोटल्ली यही बनाएर त्यसलाई आधी निकाल्नु पर्ने थियो भन्ने चाहिँ त निकै ठुलो कस्टिङ छ होइन, मेहनत पनि छ। त्यसो भएर हुनाले पछि फेरि कोही आउनुभयो भने चाहिँ त्यति चाहिँ पूर्ण कदकोमा पनि आउँछ भनेर गरिसके पछाडि चाहिँ ओके भनेर यो गरिएकै, यो चाहिँ त्यसरी गरिएछ। अनि त्यसरी यो कन्सेप्ट चाहिँ त्यसरी आएको र यो दाताहरू जोडिनु भयो। हामीले आह्वान गरेको झन्डै 4 घन्टामै यो चाहिँ दाताहरू जोडिनु भएको थियो। अरू दाताहरू रिसाउनु नि भयो होइन, फर्स्ट कम फर्स्ट भनेको छु, त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर। र यसरी यो चाहिँ एउटा हिस्टोरी धरानमा एउटा क्रिएट गर्नुभएको छ उहाँले, स्वतन्त्र रूपले नोमिनेसन गरेर होइन, उहाँले चाहिँ जित हासिल गर्नुभएको छ। त्यो भएर यो ढुङ्गामा धेरैले नोटिस गर्नुभएको छैन होला, यहाँ चाहिँ 20,821 मत उहाँले प्राप्त गर्नुभएको हो होइन। 2079 2 महिना 1 गते, 2 महिना 1 गतेको यो वैशाख भनेपछि 1 महिना 2 गते 1 महिना उहाँ चाहिँ यो जित घोषणा गरेको डेटको है। यो चाहिँ चुनाव त अगाडि नै भएको थियो, यो घोषणा भएको दिनको चाहिँ यसरी यहाँनिर त्यो हामीले यहाँनिर राखिदिएका छौँ। यो चाहिँ किनभने हिस्ट्री हो यो चाहिँ, अब किनभने इतिहास बनिसकेको छ। अब यसलाई यो जुन जित अङ्क छ नि, यो अब कसैले मेटाएर मेटिँदैन। यो त निर्वाचन आयोगको पुस्तिकामा सुद्धा यो त दर्ता भइसकेको चिज छ यो। तर यसलाई पनि यो के हो भनेर जनाउन कहिले भएको थियो भनेर पनि अब पछि बिर्सिन सक्छ नि त होइन। त्यो भएर यो ढुङ्गामा चाहिँ त्यो गर्दैछु। र यो पोजिसनमा सबैभन्दा पहिला फोटोग्राफी गर्ने चाहिँ हाम्रो राजेश शाक्य भाइ हो, राजेश भ्लग। राजेश भाइले DSLR क्यामेराबाट यही ठाउँमा ढुङ्गा बोक्दाखेरि खिचेको त्यही फोटोबाट चाहिँ हामीले कपी गरेर यसरी गरेका छौँ। यसको क्रेडिट चाहिँ किनभने एउटा न एउटा पोजिसन त दिनुपर्ने हुन्थ्यो होइन। अनि त्यसको लागि चाहिँ राजेश शाक्य भाइलाई thanks होइन, यो मोसन क्याप्चर गरिदिएकोमा। र यसरी यो ठाउँमा चाहिँ साधारण बोर्ड मात्रै थियो, अहिले प्रतिमा आइसकेको छ। र धेरैजनाको एउटा भनाइ चाहिँ यसलाई चाहिँ यो बनाउनु हुन्न थियो जीवित मान्छेको भन्ने धेरै अहिले आइरहेछ। जीवित मान्छेहरूको बनाउन सकिन्छ होइन, तर यो चाहिँ दाताहरूले बनाइदिएको हुनाले यो बजेटबाट बनाइएको होइन, यो दाताहरूबाट बनाइएको। अब यो मेयर कोष अथवा राज्यको कोषबाट कदापि होइन। यो धेरै त्यस्ता प्रतिमाहरू अहिले बनाइन्छ होइन, राज्यको कोषबाट पनि बनाइन्छ। तर यो चाहिँ विशुद्ध दाताहरूको सहयोगमा बनेको हुनाले त्यसमा आपत्ति अथवा कुनै अब ऊहरू होइन प्रतिक्रिया दिइराख्नु आवश्यक छैन। किनकि यो श्रमसस्कृति पार्क मेयर हर्क साम्पाङकै एउटा परिकल्पना भएको कारणले गर्दाखेरि यो कथाले मागेकै पनि हो होला, हामीले अलिक अगाडि नै गऱ्यौँ। तर वास्तवमा हाम्रो एउटा संस्कार चाहिँ के छ भने जीवित भइन्जेल चाहिँ हामी गाली गलोज होइन हरेक गर्छौँ, अनि मरेपछि माला लगाइदिने, रुने होइन, भावुक हुने, यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भन्दा बरु जीवित हुँदै गरिदियो भने कमसेकम आफ्नै आँखाले हेर्नु पाउँदाखेरि होइन आफ्नै अर्कै अनुभूति होला अथवा थप ऊर्जा मिल्ला पक्कै पनि। अनि पक्कै पनि दाताले यो झन्डै 3 लाखभन्दा माथि खर्च गरेर बनाइदिनु भएको छ। यो देख्दाखेरि पक्कै पनि मेयर हर्क साम्पाङ जसलाई चाहिँ एक किसिमको इनर्जी आएकै नै होला, किनकि उहाँको सपोर्टरहरू होइन यति साह्रो चाहिँ सपोर्ट गरिराख्नु भएको छ होइन हरेक कुरोमा। त्यसो भएको कारणले गर्दाखेरि प्रतिमा हो, जीवित मान्छेहरूको पनि बनाइन्छ। संसारमा थुप्रै उदाहरणहरू छ होइन। अहिले सलमान खान मरेको छैन, सलमान खानको पनि प्रतिमा छ, शाहरुख खानको छ होइन, डेभिड बेकमको छ, ठुल्ठुला चर्चित चर्चित मान्छेहरूको प्रतिमा छ, अहिले पनि भइरहेछ।
साझा चौतारी यो माथि चाहिँ हो क्या है। के साह्रो गरिनु भएको मलाई
यसरी त्यसलाई नै मध्यनजर गरेर हामीले यहाँनिर गर्छौँ। यस्तो डिटेलिङमा यहाँनिर बनाइएको छ हरेक कुरो डिटेलमा। र विशेष गरी हाम्रो धीरज भाइ चाहिँ ललित कलामा अध्ययन गरिरहेको र यो क्यानभास आर्टमा पनि भाइको एकदम दखल छ र मूर्तिमा पनि विशेष गरी ढुङ्गाहरूको पनि स्कल्पचरको पनि राम्रो ज्ञान छ।
दाजु म आएँ हुन्छ।
ए ल ल हुन्छ हुन्छ। ए ल कहाँबाट आउनुभयो तपाईँहरू?
हामी भोजपुरबाट दाजु,
ओहो, भोजपुर कुन ठाउँ?
भोजपुर दावा दाजु।
दावाबाट? आहो ल तपाईँहरू सबै दावाबाट?
म चाहिँ यही दाजु तल 19।
ए ए यतै हुनुहुन्छ?
हजुर,
ए कति नम्बर वार्ड?
मेरो 19 को।
ए 19मा। ए भाइ चाहिँ दावाबाट आउनुभएको?
हजुर हजुर दाजु।
ओहो लु म पनि भोजपुरकै है।
हो दाजु, कता हो तपाईँको चाहिँ?
मेरो चाहिँ छेनामखु।
ए उहाँ ऊ चिनामुखको गाउँमा हुनुहुन्छ फेरि।
हाम्रो दावा।
ए हो, छेनामखु कहाँनिर हो?
मेरो 1 नम्बर सिरदली।
ए सिरदले।
हजुर,
सोल्टी यो त मैले त मिलाउनु त नि दाजु यो।
ओहो ल यहाँ भोजपुरबाट आउनुभएको भाइहरू यहाँनिर।
त्यो ब्याक गरेर गर्नुहोस् त।
अब योबाट अगाडि आउनुभएको चाहिँ फोटो मात्रै थियो, अहिले केही दिन मात्रै भयो यो प्रतिमा राखेको चाहिँ।
हजुर, म चाहिँ फेरि तपाईँहरूको त्यो एकदम साथी जस्तै हो कि उमा हेरिहाल्छु, क्लिप हेरिहाल्छु कि सबै चिजहरू।
ए ल ल ल हुन्छ ल। ल यहाँ चाहिँ निर्माणाधीन गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू। अहिले यति ब्युटिफुल्ली यहाँनिर सजाइँदैछ धेरै कुरो यहाँनिर यहाँ हरेक दिनको अपडेटहरू पाइ नै राख्नु भएको छ। आरा धरान यहाँको बच्चाहरूको मुख्य एट्र्याक्सन कोही फिस, यो कोही फिसले गर्दा यति एट्र्याक्सन भएको छ। र यो कोही फिसको कलर चाहिँ एकदम पर्फेक्ट कलर छ, यो यति साइनिङ छ। यो चाहिँ फ्रेस वाटरले गर्दाखेरि अरू ठाउँमा चाहिँ जमेको पानीमा चाहिँ त्यति राम्रो हुँदैन यो रहेछ भन्ने कुरो थाहा पाइयो। र अहिले यो जिसी स्ट्रिट कम्प्लिट भइसकेको छ, यसमा केही फिनिसिङको कामहरू बाँकी छ। यहाँनिर चाहिँ ओबी अब्जर्भेसन पोस्ट हुँदै यहाँभित्र चाहिँ tactical garden, GC tactical garden हो यो चाहिँ। यहाँ यति धेरै बोट बिरुवाहरू यहाँनिर अहिले संरक्षण गरिएको छ। हो ल, अझै निर्माण भइरहेछ, अझै सकिएको छैन, निर्माण क्रम जारी छ, फिनिसिङहरू हुँदैछ। विशेष गरी यो जिसी स्ट्रिटको यो चारवटा खुकुरीहरू यहाँनिर यहाँ राखिएको छ। यहाँ आहा, संसारलाई चिनाउने हाम्रो यो एकमात्र हतियारको रूपमा यसलाई लिइन्छ। तर यसलाई अहिले हतियार भन्दा पनि सुभेनियरको रूपमा संसारभरि यसलाई लगिन्छ। हाम्रो खुकुरीलाई गोर्खाको एउटा पहिचान भन्ने छ गोर्खासहरूको। यहाँनिर गोर्खा मिनी चौतारीभित्र पनि बेन्चहरू बनिँदैछ है यहाँनिर। यसै गरी गार्डनहरू धमाधम बनिँदैछ। ल, यो माथिको भित्तोलाई यस्तो मजाले बनाइँदैछ। मतलब यो चाहिँ बायो इन्जिनियरिङ गरेर यसलाई ग्रिनेरी तलबाट हेर्दा पनि देखाइँदैछ। ल, यो चाहिँ सिताङ ब्रिज, गोर्खालीहरूको एउटा इतिहास छ यसमा। अब यो अन्डर कन्स्ट्रक्सनै छ यो। यहाँबाट म उकालो लागेँ, लाबुङ भ्यू पोइन्ट भन्छ यता चाहिँ, लाबुङ भ्यू पोइन्टतिर लाग्यो। यहाँको लाइटिङको कामहरू सकिसक्यो। अझै यहाँनिर यसको काम अझै हुँदैछ यहाँनिर। यो ल सिँढीहरू बनिसकेर यस्तो ब्युटिफुल देखिँदैछ। अब साँच्चै नै श्रमसस्कृति पार्कमा किन आउने भन्ने विषयमा यो गोर्खा चौतारी एकदम महत्त्वपूर्ण छ अहिले। हुन त यो हरेक संरचनामा गोर्खा फ्यामिलीको भुपूहरूको ठुलो योगदान छ हरेक संरचनामा। नन गोर्खाहरूको पनि छ, नन भुपूहरूको पनि, तर विशेष त भुपूहरूको ठुलो सपोर्ट छ। किनभने विदेशमा जागिरको सिलसिलामा बस्नु भएको छ, अलिकति आर्थिक हिसाबले पनि आएको हिसाबले पनि उहाँहरू अलिकति फाइनेन्सियल फ्रिडम भएको भएर कारणले गर्दाखेरि उहाँहरूबाट धेर थोर आर्थिक सहयोगहरू हरेक संरचना छ। तर त्यसमध्ये यो चाहिँ अरूले गर्न नपाइँदैन। नन भुपूहरू ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मी बाहेककोले यहाँ गर्न नपाइने भएको कारणले पनि यो चाहिँ विशेष हो। अनि मोटो पनि छ उहाँहरूको, युनाइटिङ अल the Gorkhas भन्ने। त्यस भएर अरूले चाहेर पनि यहाँनिर गर्न सक्दैन। त्यो भएर यो विशेष भुपूहरूको फ्यामिलीको लागि। त्यसै भएको कारणले गर्दा संसारभरि रहनुभएका भुपूहरूका परिवारले चाहिँ यो ठाउँ आउनै पर्ने एउटा ठाउँ बनेको छ, त्यसरी बनाइँदैछ। त्यसको लागि चाहिँ हामी धरानीहरूको एउटा गौरवको कुरो हो। हामीसँग चाहिँ भुपूहरूको बाहुल्यता छ धरानमा।
त्यो भएको कारणले हरेक कुरोमा चाहिँ उहाँहरूको यो सहयोग छ। र यो मात्रै नभएर अरू थुप्रैमा सहयोगहरू छ। त्यसै गरी सुम्निमा पारुहाङमा त्यत्तिकै सहयोग छ। त्यसै गरी अरू जस्तो अहिले तल एउटा 18मा बुद्धको धातुको एउटा मूर्ति बनाइँदैछ, त्यसमा पनि थुप्रै दाताहरू जोडिनु भइरहेछ, जोडिराख्नु भएको छ होइन। त्यहाँ चाहिँ त्यो चाहिँ एउटा धार्मिक सहिष्णुता अथवा आफ्नो ठाउँमा बनिँदैछ भन्ने हिसाबले धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ, धेरै थोर सहयोग गरिरहेको हुन्छ। त्यसै क्रममा हाम्रो वंश काका हुनुहुन्छ विजय राई, उहाँ अहिले हाल युके हुनुहुन्छ, धरान 18। उहाँ चाहिँ घोपा गाउँ पञ्चायत थियो धरान, अहिलेको धरानमा चाहिँ खास त तिनवटा सेक्सन थियो, एउटा धरान भइहाल्यो, त्यस पछाडि बाजागरा गाउँ पञ्चायत अनि र घोपा गाउँ पञ्चायत थियो र तिनवटा पञ्चायत मिलेर चाहिँ धरान अहिले बनेको छ। अहिलेको धरान चाहिँ त्यसरी हो। त्यसरी तत्कालीन घोपा गाउँ पञ्चायतका पूर्व प्रधान पञ्च भनिन्थ्यो त्यति बेला, उहाँको सुपुत्र हुनुहुन्छ विजय राई काका र काकी सङ्गीता राईबाट पनि यो बुद्धको प्रतिमाको लागि 25,000 र हाल न्युजिल्यान्डमा बस्नुहुन्छ, स्विजरल्यान्डमा बस्नुहुन्छ धरान 17 निवासी काका हाम्रो सामदुहाङ भनेर चिन्छ धेरैले, सन्तोष राईबाट 30,000 आर्थिक सहयोग पठाइसक्नु भएको छ। त्यो म ह्यान्डओभर गर्दैछु भोलि नै, चाँडै नै। म अलिक व्यस्त भएको कारणले गर्दा पनि यो ठाउँमा अलिक निकै दिन भयो आउन सकेको थिइनँ, आज आएको छु। र धेरै दिनपछि आउँदाखेरि निकै चेन्जेसहरू भइरहेछ यहाँनिर। र यस्तो छ यहाँ श्रमसस्कृति पार्कको अहिलेको अवस्था। र यो लाबुङ भ्यू पोइन्ट पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। एउटा ब्युटिफुल एउटा संरचना बनाएको छ यहाँनिर। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म धेरै दिन पछाडि यहाँनिर मौनता क्षेत्रमा आइसकेको छु। यहाँ यति दुःख गरेर यो झार हुर्काइएको थियो, यति राम्रो भएछ अहिले। सर्लक्क त्यो जाग्यो है। अब चाहिँ भने केही हुँदैन, यो दुबो पुरै हुर्किसकेको छ। ल ए ओहो ग्रिन भएछ ल, यति आनन्द आउँछ। तर यहाँ आएर हल्ला चाहिँ नगरिदिनु होला। यहाँ आनन्द बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। यहाँ दुबो काट्नुपर्ने भएछ। यहाँ यो ठाउँ यस्तो ग्याग्रेन थियो होइन, यो ठाउँ चाहिँ उम्रिँदै नउम्रिने, तर अहिले मजाले उम्रेर यो अब भने हिउँदमा पनि यहाँ माटो देखिँदैन। यहाँ यस्तो मजाले यहाँनिर सब छ, झारहरू एकदम आइसकेको रहेछ यहाँनिर। यस्तो आनन्द छ यो ठाउँ। तपाईँ पनि आएर यहाँनिर मेडिटेसन गर्न सक्नुहुनेछ। यहाँनिर ग्रिन बुद्ध थिममा बनेको यो संरचना, यहाँ तपाईँले पानीहरू पनि चढाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दियोहरू कलशहरू पनि चढाइराख्नु भएको छ। र हाम्रो नेत्रकला दिदीको एकल यो उहाँको सहयोगमा बनेको यो ग्रिन बुद्ध एरिया यति आनन्दको भएको छ है अहिले। यहाँ तपाईँहरू आएर मजाले यहाँको प्राकृतिक एउटा सुन्दरता हेर्दै होइन, यहाँ आनन्दको साथ बस्न सक्नुहुनेछ। यहाँ तलतिर गोर्खा चौतारी यहाँ नजिकै छ। यहाँ त्यसकै माथि यहाँनिर यो मौनता क्षेत्र, यो अरूभन्दा नि यो ग्रासको प्याटर्न मजाले निस्क्यो, अब चाहिँ यस्तो मजाले निस्क्यो है। आहा, र अब भने यो सुरक्षित भयो यो ठाउँ। अब पहिला जस्तोको मेहनतहरू अब चाहिँ चाहिँदैन है। यसरी यति दुःख गरेर हाम्रा दिदीबहिनीहरूको श्रमदान, संसारभरिमा रहनुभएका दाताहरूको आर्थिक सहयोगमा बनेको यो ठाउँ संरचनालाई सबैले संरक्षण गरौँ। यहाँ आएर यो सरसफाइहरू गर्नेदेखि लिएर यहाँ यसको संरचनाको संरक्षण सरसफाइ गरौँ हामी सबैले भन्न चाहन्छु। त्यो भन्दै आज थुप्रै दिन पछाडि विशेष गरी म चाहिँ यता नआएको कारण चाहिँ आफ्नै पारिवारिक एउटा कामहरू होइन, घरेसी काम, अनि विशेष त इनवारा गइराख्नुपर्ने अहिले धमला काण्डले गर्दाखेरि, त्यो भएको कारणले गर्दा पनि म यता अलि बिरलैले आउँछु। आफ्नो मेरो प्रोजेक्टहरू पनि खास छैन, त्यो भएर पनि जिम्मेवारी नभएपछि अब आइराख्नु पनि पर्दैन खासमा। त्यसो भएर म अलिक कम्ती नै आउने गर्दैछु अहिले यतातिर। र अर्को कुरो भनेको यो मेन यहाँ टाइम दिएको थिएँ मैले, किनकि यहाँ एकदम पराल भइसकेको थियो चैत वैशाखको यो सुक्खा समयमा, तर हरेक दिन आउँथ्यो पहिला चाहिँ यहाँ, अब आउनु पर्दैन। त्यो भएर पनि एक किसिमको म जिम्मेवारी मुक्त नै भएको छु अहिले। तथापि कहिले कहिले आउँछु, आनन्द लाग्छ आफूले दुःख गरेको ठाउँमा। त्यो भएर पनि बिर्सेको त होइन, तर व्यस्तताकै कारणले पनि यहाँ आउन सकिरहेको थिएन। आज निकै दिनपछि आउँदा आनन्द लागिरहेको छ, यस्तो आफूलाई पिस भइरहेछ, पिसफुल भइरहेछ है। अनि यहाँ देख्न सक्नुहुन्छ बुद्ध मजाले बसेर होइन बसिरहेको छ। हामी बुद्धत्व प्राप्त त गर्न सकिँदैन, तर बुद्धको एउटा ज्ञान र बुद्धको एउटा दिशा एउटा निर्दिष्ट भएर हामी अगाडि बढ्न सक्छौँ। त्यसका लागि पनि आएर यहाँ कमसेकम दिनको एकपटक आएर एक घन्टा ध्यानमा बस्नुभयो भने तपाईँको मनभित्र धेरै शान्ति हुनेछ, शान्ति मिल्नेछ। तपाईँमा शान्ति हुनु भनेको समाजमा हुनु हो, देशमा हुनु हो र अन्ततोगत्वा संसारभरि शान्ति फैलिनु हो भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला र भिडियोहरू फुल हेरिदिनु होला। हार्दिक हार्दिक अनुरोध गर्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।